नमस्ते, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज मैले यस भिडियोमा हजुरहरू समक्ष चाहिँ विगतका केही दिनहरूमा चाहिँ सामाजिक सञ्जालमा भाइरल बनेको एउटा न्युजको बारेमा चाहिँ केही आफ्नो व्यक्तिगत धारणा राख्न जाँदैछु कि बाबूराम भट्टराईले, जो नेपालका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र डाक्टर पनि हुनुहुन्छ, कसै कसैले चाहिँ उहाँलाई विद्वान भनेर पनि सम्मानित गर्नुहुन्छ, तर उहाँ विद्वान चाहिँ उहाँको बौद्धिकता हेर्ने हो भने उहाँ विद्वान होइन, उहाँलाई चाहिँ एकदमै मूर्ख भन्दाखेरि सम्बोधन गर्दाखेरि कुनै अतिव्यक्ति नहोला। उहाँले जुन हिसाबले चाहिँ पछिल्लो समयमा चाहिँ इस्वी सम्वत लागू गर्नुपर्छ नेपालमा, नेपालको विक्रम सम्वतलाई चाहिँ एउटा सांस्कृतिक हिसाबले मात्र उसलाई महत्त्व दिएर राख्नुपर्छ, तर जुन काम कारबाही सम्पूर्ण नेपालको प्रशासनिक कार्यहरूको लागि चाहिँ इस्वी सम्वत लागू गर्नुपर्छ भन्ने जुन उहाँले धारणा राख्नुभयो, त्यो हामीहरूले हेर्दाखेरि चाहिँ हामीहरूले सबैभन्दा पहिला चाहिँ उहाँको इतिहासलाई चाहिँ पल्टाउनु आवश्यक छ। उहाँको इतिहास हेर्ने हो भने चाहिँ उहाँले जुन हिसाबले चाहिँ नेपालमा चाहिँ जनयुद्धको नाममा चाहिँ हजारौँ नेपाली सोझा सिधा जनताहरूलाई चाहिँ एउटा चाहिँ मृत्युको खाडलमा हाल्ने उहाँ व्यक्ति, उहाँको पछिल्लो इतिहासहरू हेर्ने हो भने चाहिँ उहाँले चाहिँ विदेशी नागरिक यालिनार भन्ने चाहिँ एक क्रिसचियन महिलासँग चाहिँ उहाँका दुईजना बुढाबुढीले नै चाहिँ बप्तिस्मा लिएर चाहिँ उनीहरू क्रिसचियन बनिसकेको अवस्था छ। नेपालीहरूले यो कुरो चाहिँ बुझ्न आवश्यक छ। उहाँ आफै चाहिँ इसाई व्यक्ति हुन्, क्रिसचियन हुन्। उहाँ क्रिसचियन भए लगत्तै उहाँले चाहिँ यसरी चाहिँ हाम्रो मौलिक धर्म संस्कार संस्कृतिप्रति चाहिँ विभिन्न ढङ्गले चाहिँ आक्रमण गरिरहनु भएको छ। यो एकपटक मात्र होइन, पछिल्लो कैयौँ घटनाहरू तपाईँहरूले अध्ययन गर्ने हो भने हाम्रो चाहिँ मौलिक चाडबाडदेखि लिएर चाहिँ हाम्रो मौलिक संस्कृति सम्पूर्णमा चाहिँ उहाँले चाहिँ आक्रमण बेला बेलामा यसरी गरिरहनु भएको छ। तर पनि हामी चाहिँ भेडा भएर चाहिँ उहाँकै पछि चाहिँ उहाँकै गुणगान गाउँदै चाहिँ उहाँले चाहिँ एउटा बौद्धिक व्यक्ति एकदमै विद्वान भनेर चाहिँ उहाँकै चाहिँ गुणगान गाउन चाहिँ मस्त छौँ। तर हामीहरूले उहाँको इतिहास कतिले बुझेर कतिले नबुझेर र बुझेर पनि नबुझे जस्तो गरेर उसको पछि लागु भएर चाहिँ हामीहरूले गुणगान गाइरहेका छौँ। त मैले यस भिडियोमा हजुरहरूसम्म चाहिँ स्पष्ट पार्न खोजेको विषय यही हो कि उहाँ एक इसाई व्यक्ति हुनुहुन्छ, क्रिसचियन हुनुहुन्छ। उहाँले बप्तिस्मा लिएर चाहिँ $500 लिएर बप्तिस्मा लिएको, उहाँ इसाई बनेको चाहिँ तपाईँहरूलाई सप्रमाण चाहिँ बाइबल माओवाद भन्ने पुस्तकमा चाहिँ तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यहाँ पनि भेट्नुहुनेछ। र उहाँसँग जोडिएका केही विषयहरू पनि चाहिँ आर्य अमृत युट्युब च्यानलमा चाँडै नै प्रसारण हुनेछ, तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ। त्यस हिसाबले गर्दाखेरि हामीहरूले हेर्ने हो भने चाहिँ हामी चाहिँ अन्धा भएर चाहिँ कुनै व्यक्तिको अनुसरण उसको गुणगान गाउनुभन्दा पनि चाहिँ उसको इतिहास के हो भनेर चाहिँ अध्ययन गर्नु आवश्यक छ। उहाँको इतिहास मैले भर्खरै बताइहालेँ कि विदेशी नागरिकसँग चाहिँ दक्षिणा लिएर चाहिँ इसाई बनेका व्यक्ति हुनुहुन्छ उहाँका दुईजना बुढाबुढी नै। त्यस हिसाबले गर्दाखेरि पछिल्लो दिनहरूमा हाम्रा मौलिकता, हाम्रा धर्म संस्कार संस्कृतिप्रति चाहिँ उहाँले चाहिँ विभिन्न ढङ्गले आक्रमण गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि उहाँले यस्ता कार्यहरू झनै बढाउँदै जानुहुनेछ। किनभने नेपालको जुन मौलिक रैथाने धर्म संस्कार संस्कृतिको चाहिँ संरक्षण सम्वर्धन प्रवर्धन गर्ने भन्ने चाहिँ जति पनि सङ्घ संस्थाहरू चाहिँ यहाँ चाहिँ उदय भएका छन्, ती सङ्घ संस्थाहरू चाहिँ एउटा नामको मात्र उदय भएका छन्। उहाँले यसरी खुलेआम यसरी चाहिँ हाम्रो धर्ममाथि प्रहार गर्दा पनि चाहिँ कुनै पनि धार्मिक सङ्घ संस्थाहरूले चाहिँ मुख खोल्नु त परे जाओस्, कुनै पनि एउटा टिप्पणी समेत गर्न सक्ने हिम्मत राखेका छैनन् आजको दिनसम्म हामीहरूले हेर्ने भने। यस हिसाबले गर्दाखेरि हामीहरूले स्पष्टसँग देख्न सक्दछौँ कि उहाँका यस्ता कर्तुतहरू आगामी दिनहरूमा झन् पछि झन् बढ्नेछन्, तर नेपालको धार्मिक सङ्घ संस्थाहरूको चाहिँ कुनै एउटा एक्सन लिन्छन् भनेर आश गर्नु पनि बेकार रहनेछ। त्यस हिसाबले गर्दाखेरि हामी हाम्रो आफ्नै तवरबाट यसरी सामाजिक सञ्जालबाट विरोध गर्दै चाहिँ उहाँका चाहिँ ती कर्तुतहरूलाई चाहिँ सम्पूर्ण नेपालीमा चाहिँ सार्वजनिक गर्नका निम्ति यसरी विभिन्न लाइभहरूमा जोडिएर तपाईँहरूसम्म चाहिँ आइरहेका छौँ। तपाईँहरूले यसलाई मनन गर्नुहोला र यस भिडियोलाई सक्दो सेयर गरेर सबैमाझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यिनै विषयवस्तुहरूलाई हजुरहरू समक्ष राख्नलाई म यस लाइभमा जोडिएको हुँ र यिनै विषयवस्तुहरू हजुरहरू समक्ष राख्दै यस भिडियोको मैले अन्त्य गर्न चाहेँ। हस्त नमस्ते, जय शम्भो।